आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। यति बेला तपाईँहरूको बिचमा श्रम संस्कृति पार्टीको केन्द्रीय सचिवालय सचिव आदरणीय मिना सिङगकजी हुनुहुन्छ। म उहाँसँग विशेष संवादमा जोडिएको छु। हाम्रो संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया दिन नभुल्नुहोला। स्वागत छ, नमस्कार हजुर।
नमस्कार सेवारो।
आराम कुशल हुनुहुन्छ?
एकदमै आराम।
समय कसरी बिताइराख्नु भएको छ हजुर आजकल?
समय त यही श्रम संस्कृति पार्टीको सचिवालय व्यवस्थापन होइन लाई चाहिँ एकदमै ठुलो जिम्मेवारी छ, त्यहीमा खर्च भइरहेछ।
हजुर हजुर। विशेष गरेर हिजोदेखि सामाजिक सञ्जालहरूमा अलिक धेरै श्रम संस्कृति पार्टीको विषयमा या भनौँ निर्वाचन नजिकिँदै गर्दाखेरि निर्वाचन आचार संहिता उल्लङ्घन गरेको विषयमा या भनौँ नानी बाबुहरूलाई चाहिँ जो बालिक मताधिकार छैन 18 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई चाहिँ मेयर हर्क साम्पाङज्यूको तस्बिर भएको टी सर्ट जहाँ श्रम संस्कृति पार्टी लेखिएको छ त्यो टी सर्टहरू लगाएर प्रचार प्रसारमा प्रयोग गरियो भन्ने कुराहरू आएको छ।
हजुर।
त्यो फोटोमा हेरिराख्दाखेरि हजुर पनि पछाडि उभिराख्नु भएको देखिन्छ, त्यो खास भएको के हो हजुर?
हर्क साम्पाङ जब धरानमा मेयर भएर आउनुभयो त्यसको एक वर्ष पछाडि चाहिँ श्रमदाता टी सर्ट बनाउने भन्नुभयो होइन।
हजुर हजुर
अनि त्यो श्रमदाता टी सर्ट चाहिँ आजभन्दा 3 वर्ष अगाडिदेखि वितरण भइरहेको थियो होइन। र अब अझै अलिकति समय चाहिँ विस्तार हुँदै जाँदा अथवा विकास क्रम बढ्दै जाँदाखेरि चाहिँ हरेक कुराले त्यो बढ्दै जाने हो होइन त्यो चाहिँ।
हजुर हजुर।
अनि त्यो भएपछि चाहिँ जब श्रम संस्कृति पार्टी को चाहिँ खोल्ने भन्ने खालको तयारी भइसकेपछि चाहिँ त्यो श्रमदाता टी सर्ट छपाउनेको एकदमै चाहिँ लहर लाग्यो क्या होइन। अनि धेरैभन्दा धेरैले चाहिँ छपाउने भए। त्यो चाहिँ कसरी भन्दाखेरि श्रमदाता टी सर्टमा चाहिँ जसले सौजन्य गर्नुहुन्छ स्पोन्सर गर्दा उहाँको फोटो राखेर चाहिँ राख्ने भन्ने भइसकेपछि चाहिँ हर्क साम्पाङसँगै त्यो एउटा देशको भावनासँग जोडिएको श्रमदाता टी सर्टमा हाम्रो पनि फोटो रहन्छ, सौजन्यकर्ताको नाम रहन्छ भनिसकेपछि एकदमै आकर्षण बढ्यो क्या त्यो श्रमदाता टी सर्ट बनाउनेमा।
हजुर हजुर
अनि त्यो टी सर्ट बनाउने जिम्मेवारी चाहिँ त्यो चाहिँ मलाई दिनुभयो हर्क साम्पाङले होइन।
हजुर हजुर हजुर।
अनि त्यो डिपार्टमा फेरि एकदमै राम्रो हुन्छ मेरो होइन। कुन कुन काम चाहिँ म राम्ररी काम गर्न सक्छु भन्ने कुरा चाहिँ मलाई पनि थाहा छ र उहाँलाई पनि थाहा छ, केमा चाहिँ एक्सपर्ट छ भन्ने कुरा चाहिँ उहाँलाई थाहा भएर यहाँ यो चाहिँ राम्रो गर्नुहुन्छ भन्ने कुरा त्यो जिम्मेवारी दिइसकेपछि चाहिँ म चाहिँ फेरि सबैले थाहा पाउनु भन्ने हिसाबले नै अपडेट गर्ने हो। त्यो भइसकेपछि धेरै श्रमदाता टी सर्टहरू बन्यो होइन, बन्यो। अहिले पनि एकदमै यो छापाखानाहरू धरान आसपासकाहरू प्याकअप छन् गार्मेन्ट कम्पनीहरू। त्यो हुँदाहुँदै छपाउने क्रममा चाहिँ विदेशमा जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ र उहाँ चाहिँ के अरे यहाँ प्रत्यक्ष उपस्थित हुनुहुन्न, उहाँहरूले चाहिँ टी सर्ट दिएर चाहिँ सहयोग गर्ने भन्ने खालको कुरा आइसकेपछि
हजुर।
श्रमदान त विदेशमा चाहिँ एकदम बढी, स्वदेशमा भन्दा बढी बाहिर हेर्छ। त्यति बेला चाहिँ अमेरिकाको ओहायोमा कार्यरत सञ्जीव सुब्बाले चाहिँ हाम्रो धरान 4 का वडा अध्यक्ष धनबहादुर राईलाई चाहिँ त्यो नानीहरूले त श्रमदाता टी सर्ट त एकदमै ठुलो भ्याङले भ्याङल्याङ भुङलुङ होइन, कसैले भनेर चाहिँ लगाएको छ, फिट छैन होइन, उनीहरूलाई ठिक भएको रहेन रहेछ भन्ने खालको कुराहरू गर्नुभएछ। हुन पनि त्यहाँ बच्चाहरूले चाहिँ कहिले आमाको, कहिले बुवाको होइन, कहिले दाजु दिदीहरूको टी सर्ट लगाएर चाहिँ श्रमदान जाने, रुने, कराउने नदिँदा होइन, त्यस्तो भएर चाहिँ त्यो ठुलो टी सर्टको साइजहरू लगाएको त्यो चाहिँ असहज लाग्यो सञ्जीव सुब्बालाई। अमेरिकाबाट देख्नुभयो नेपालको ती बालबालिकाहरूले चाहिँ त्यो टी सर्टलाई यति धेरै मन पराइराखेका छन्, तर कसैले पनि त्यसलाई चाहिँ राम्रो म्यानेज गरेको छैन, गर्न सकेको छैन भन्ने कुरा चाहिँ अमेरिकाको ओहायोमा बस्ने सञ्जीव सुब्बाले देख्नुभयो होइन।
हजुर हजुर हजुर।
अब यो बच्चाहरूलाई चाहिँ अनि त्यस पछाडि उहाँले भन्नुभयो ल अब यिनीहरूलाई एकदम ठिक भएन त्यो टी सर्ट, सुहाउँदिलो पनि भएन, मेरो तर्फबाट चाहिँ उपहार दिन्छु म बच्चाहरूलाई त्यो श्रमदाता टी सर्ट चाहिँ। श्रमदाता टी सर्ट लगाएर कामै गर्नुपर्छ बालबच्चाले भन्ने होइन, मेरो तर्फबाट उपहार दिन्छु भनेर सञ्जीव सुब्बाले आजभन्दा 1 महिना अगाडि त्यो सौजन्य स्वरूप
हजुर, एकैछिन हजुरलाई माफ गरेँ, किनभने तपाईँले आजभन्दा एक महिना अगाडि भन्नुभए पश्चात त्यो जुन फोटो छ यो हिजोको अस्तिलो दिनको या भनौँ निर्वाचन आचार संहिता लागू हुनुभन्दा अगाडि फोटो थियो
अगाडिकै हो नि, अगाडिकै हो।
एक महिना अगाडि नै दिएको हो त्यो। तर त्यो गार्मेन्ट कम्पनीहरू चाहिँ एकदमै धेरै श्रमदाता टी सर्ट छपाउने भएकोले गर्दाखेरि क्युमा भएर चाहिँ एक महिना पछाडि मात्रै छापाखानाले आजभन्दा 4 दिन अगाडि मात्रै ल्याइदिनु भयो। त्यति बेला यो आचार संहिताका कुराहरू केही केही थिएन, खालि श्रमदाता टी सर्ट होइन, माटो। अब हामी त भर्खरै भर्खरै पार्टी खोलेको मान्छे, मेरो पनि पार्टी छ, श्रम संस्कृति पार्टी छ भन्नको लागि त हामीलाई पो थाहा छ त, तर मासलाई त थाहा छैन नि त, सबैलाई थाहा छैन।
हजुर हजुर हजुर।
तर मेरो पार्टीको परिचय दिन चाहन्छु नि त म, होइन।
अँ अँ
त्यो हिसाबले चाहिँ हर्क साम्पाङले चाहिँ त्यो टी सर्टमा चाहिँ हामीले अन्जुलीमा भरेको थापेको माटोको चिन्हहरू पनि राखेको छौँ। त्यो चाहिँ एक महिना पनि नागिसक्यो, त्यति बेला अर्डर गरेको चाहिँ चार दिन अगाडि आयो।
अँ उहुँ, उहुँ,
त्यही भएर अस्तिको दिन चाहिँ हामीले सार्वजनिक गऱ्यौँ।
उहुँ, उहुँ, उहुँ,
वडाध्यक्ष धनबहादुर राई 4 नम्बरका वडाध्यक्ष हुनुहुन्छ, उहाँ र मैले, किनभने छापाखानाको जिम्मा लिने मान्छे म र स्पोन्सरलाई जोड्नुहुने उहाँ अध्यक्षज्यू, होइन।
हजुर। उहुँ,
दुवैजना भएर चाहिँ हामीले भिडियो बनायौँ। कसको लागि भन्दा सञ्जीव सुब्बाको लागि।
उहुँ, उहुँ। ए हजुर।
सञ्जीव सुब्बाको लागि किन भिडियो बनायौँ भन्दाखेरि उहाँले सौजन्य गर्नुभएको हो नि त, होइन।
उहुँ,
हामीलाई त पारदर्शी हुनु छ नि, होइन।
उहुँ,
हर्क साम्पाङको अभियान, भ्रष्टाचार विरुद्धको अभियानमा चाहिँ लागि परेको व्यक्ति र हामी सहकर्मी सहयोगी, उहाँभन्दा अझै इमान्दार हुन जरुरी छ भनेर चाहिँ हामी सबै कुरालाई कति कति सहयोग आउँछ, के के दिनुहुन्छ, जिन्सी के दिनुहुन्छ सहयोग, आर्थिक सहयोग कति दिनुहुन्छ भन्ने कुरा सबै चाहिँ मिडियाहरूलाई साँची राखेर चाहिँ हामी त्यो हस्तान्तरण गर्ने गरेका छौँ, होइन।
उहुँ, उहुँ, उहुँ। हजुर हजुर।
त्यसैले जो सौजन्यकर्ता हुनुहुन्थ्यो सञ्जीव सुब्बा, उहाँले चाहिँ अन्डर 14 को चाहिँ सानसानो नानीहरूको लागि उपहार दिनुभएको टी सर्ट चाहिँ त्यो चाहिँ सञ्जीव सुब्बाको लागि बनाइएको थियो, होइन।
उहुँ, उहुँ,
त्यो बनायौँ हामीले। प्रत्येक व्यक्तिहरूसँग अहिले हात हातमा मोबाइल हुन्छ।
उहुँ,
उहाँहरूले त्यो क्युट क्युट बच्चाहरूले आफूलाई फिट भएको श्रमदाता टी सर्ट लाउँदाखेरि चाहिँ एकदम राम्रो पनि देखियो कि।
उहुँ, उहुँ,
पहिला आमाको चोरेर लाउने चोर्थ्यो नै, रुन्थ्यो, मलाई थाहा छ नि, होइन।
उहुँ, उहुँ,
अनि त्यो गर्ने मान्छे अहिले आफूलाई फिट हुने टी सर्ट लाउँदा त खुसी भएर उनीहरूले त आफै स्लोगन भन्न थालेको हो के, हर्क साम्पाङ जिन्दाबाद भन्न थाले, भोट केमा माटोमा भन्न थाले के।
उहुँ, उहुँ,
अब अहिले त यो भोटिङ क्याम्पेन चलिरहेछ नि, सुनिरहेछ नि त, आफ्नो घरको अभिभावकले भनिरहेछ, चोक चोक गल्ली गल्लीमा चाहिँ हर्क साम्पाङको गुणगान गाएको छ, हर्क साम्पाङ जिन्दाबाद अनि भन्न थाले।
उहुँ, उहुँ,
अनि 3 दिन स्कुल जाने, 4 दिन काम गर्ने भन्न थाले क्या। अनि त्यसो भन्दा ए ल नि त ल ल भन भन त नानी बाबु हो भनेर भन्छ नि, होइन।
उहुँ, उहुँ,
मायाले एउटा स्नेहताले भनेर फोटोहरू भिडियोहरू बनाए अरूले, मैले पनि बनाएँ।
उहुँ,
म त स्वाभाविक रूपमा बनाउँछु, बनाउनु नै पर्ने हो, होइन।
उहुँ,
किनभनेदेखि मैले सञ्जीव सुब्बा तपाईँले सौजन्य गर्नुभएको, तपाईँले नानीहरूलाई उपहार दिनुभएको टी सर्ट चाहिँ हामीले यसरी उहाँहरूलाई वितरण गऱ्यौँ, तपाईँलाई धेरै धेरै धन्यवाद भन्नको लागि त म त खिच्ने नै भइहालेँ। म फोटो खिच्ने भएँ, भिडियो खिच्ने भएँ, त्यो मात्रै होइन, सबै कुराहरू अपडेट हुन्छ, होइन।
उहुँ, उहुँ,
अनि त्यो सकिसकेपछि छिटो छिटो अब प्रचार प्रसारमा लाग्ने अथवा श्रमदानमा जाने शनिबारको कुरा थियो। अनि त्यस पछाडि सक्यो त्यो कुराहरू, सबैले फोटो खिचे, भिडियो खिचे, काम काममा गए।
उहुँ,
अनि त्यो नानीहरू आधी चाहिँ आफ्नो गार्जेनले लगेछ, होइन, लगेछन्, र आधी जति बच्चाहरू चाहिँ त्यही ग्रिन टीमा बसिरहेका थिए।
उहुँ, उहुँ, उहुँ,
अनि त्यो ग्रुपमै हर्क साम्पाङले माइकमै भन्नुभयो, नानीहरू अब तिमीहरू नजाने नजाने, प्रचार प्रसारमा नजाने भनेर त्यत्रो माइकिङ गरेको चाहिँ हामीसँग इभिडेन्सहरू छ, होइन।
उहुँ, उहुँ,
मै पनि देखाउन सक्छु, त्यो इभिडेन्स देखाउन सक्छु, मैले पनि खिचेको छु, होइन।
उहुँ, उहुँ,
नानीहरू नजाने, घर घर जाने, अभिभावकले सम्हाल्ने, तिमीहरू प्रचार प्रसारमा नजाने भनेर चाहिँ उहाँले त्यत्रो माइकिङ गर्नुभएको छ।
उहुँ। त्यहाँ अलिकति जस्तै तपाईँको अलिकति कुरा यहाँ के पनि बाज्यो भने आम दर्शक महानुभावहरू कन्फ्युज पनि हुनुहुन्छ होला।
त्यो प्रमाण छ।
जस्तै अघि तपाईँले भन्नुभयो यो एक महिना अगाडिको थियो, फेरि पछिल्लो समयमा आएर त्यहाँनिर भिडियोहरू मसँग छ भन्नुको कारण चाहिँ यो घटेको घटना चाहिँ अहिलेको थियो कि अगाडिकै थियो भन्ने अलिक कन्फ्युज।
हजुर, अस्तिको दिनै जब टी सर्ट वितरण पछिको हो त्यो चाहिँ, होइन।
अँ हजुर हजुर हजुर।
टी सर्ट वितरण गरिसकेपछि चाहिँ जहिले पनि हर्क साम्पाङले चाहिँ त्यो श्रमदान गर्ने दिनमा चाहिँ ब्रिफिङ गर्नुहुन्छ क्या।
उहुँ, उहुँ,
सहयोग गरेर आइसकेपछि श्रमदानमा जाने बेलामा अथवा के काम छ, सरसफाइ अभियान छ कि, लागु औषधको कार्यक्रम छ कि, र त्यसमा चाहिँ अगाडि ब्रिफिङ दिनुहुन्छ, लास्टमा धन्यवाद दिनुहुन्छ।
उहुँ, उहुँ, उहुँ।
त्यो ब्रिफिङमा चाहिँ उहाँले नानीहरू अब उनीहरूले टी सर्ट पाए देख्नुभयो, होइन, अब घर जाने, तिमीहरू उता प्रचार प्रसारमा नजाने, अब घर घर जाने, नानीहरू हामीसँग नजाने, होइन भनेर चाहिँ त्यो अस्तिको दिन बिहान 8:30 त्यस्तै बेलाको त्यो भिडियो।
हजुर। अँ। उहुँ, उहुँ, उहुँ। तपाईँको मतलब चाहिँ यो हो कि त्यो टी सर्ट आएको चाहिँ एक महिना अगाडि सहयोग आएको चाहिँ
तर छापा खानाले ढिलो गरिदिएपछि 4 दिन अगाडि टी सर्ट प्राप्त गऱ्यौँ र अस्तिको दिन चाहिँ लन्च गऱ्यौँ।
ढिलो गरिदिएपछि चाहिँ अँ अँ अस्तिको दिन लन्च गर्नु हुँदाखेरि चाहिँ अस्तिको दिन नै नानीहरूलाई तपाईँहरूले त्यो टी सर्ट लगाउनु भयो।
त्यो त्यो चाहिँ वितरण गरिदियो अस्तिको दिन चाहिँ।
खास निर्वाचन आचार संहिता लागू भइसके पश्चात यी कामहरू जुन किसिमले भयो, कतिले चाहिँ तपाईँहरूलाई आरोप पनि लगाएका छन्, यो अनभिज्ञता हो या अज्ञानता हो या लापरवाही हो कि यसो नगरेको हुन्थ्यो भन्ने, विशेष गरेर तपाईँहरूकै शुभचिन्तकज्यूहरू अलिकति दुखी पनि भएका पाइन्छ नि।
यस दुखी यस्तो हुन्छ, कस्तो हुन्छ भनेदेखि त्यो चाहिँ कमी कमजोरी चाहिँ हरेक कुराको कमीको कमजोरी चाहिँ हर्क साम्पाङकोमा मात्रै खोजिन्छ फेरि होइन, अरूकोमा खोज्ने चलन छैन।
हजुर हजुर हजुर।
हामीले यावत देखिरहेका छौँ होइन, के गरिरहेछन् अन्य पार्टीहरूले चाहिँ चुनावी क्याम्पेनमा के गरिरहेका छन्। अहिले भनिदिउँ एउटा घटना, हर्क साम्पाङले ऋण पान गरेर चाहिँ पार्टी नचलाउने होइन, कुनै ठुलो व्यवसायीलाई स्वार्थ र शर्त राखेर काम गर्छ भने त्यो सहयोग पनि नलिने भन्ने भइसकेपछि सबैले चाहिँ जनताले जति जति सक्नुहुन्छ तपाईँले राष्ट्रको लागि सहयोग गर्नुहोस् भनेर चाहिँ सचिवालयको नम्बर अपडेट गरिदिनु भएको छ।
हजुर हजुर। हजुर।
सचिवालयको नम्बर अपडेट गरिदिँदाखेरि दुईजना सचिव, क्याप्टेन पूर्ण लिम्बूको पहिलो नम्बर र दोस्रो नम्बरमा म आफै मिना सिङगकको नम्बर छ।
हजुर।
त्यहाँ के गरेको छ भन्दाखेरि अहिले म्याक्सिमम् फोनहरू कस्तो आउँछ भने नि, तपाईँहरूलाई चाहिँ हर्क साम्पाङले सहयोग माग्नु भएको थियो भनेर भन्छ, हो भन्छौँ हामी। धेरैले सहयोग पनि पठाइराख्नु भएको छ र एउटा झुन्ड यो 20-21 वर्ष, 20-21देखि 25 वर्षको उमेरका चाहिँ के अरे भाइ बहिनीहरूले चाहिँ के गरेका छन् भनेदेखि उहाँहरूलाई चाहिँ हामी तपाईँहरूलाई सहयोग चाहिएको रहेछ, हामी 10वटा घन्टी दिन्छौँ भन्ने खालको त्यस्तो फोहोरी खालको होइन फोनहरू आइरहेको छ म्याक्सिमम् होइन, 10वटा।
ए, यो त भनेपछि यस्तो पनि हुँदो रहेछ नि हजुर, जस्तै सहयोग माग्नु भएको रहेछ, म तपाईँहरूलाई, हामी तपाईँलाई 10वटा घन्टै दिन्छौँ भन्नुको मतलब तपाईँहरूको र राजसभाको भित्रै राजनीतिक द्वन्द्व चलिरहेको हो।
हाम्रोबाट चाहिँ पटक्कै छैन, हामी त्यस्तो जाली झेली त्यो केही पनि छैन, न हर्क सर त्यस्तो खालको हुनुहुन्छ न हामी छौँ, टाइमै छैन क्या नि भने नि। यहाँ मान्छे बिचरा कहाँ कहाँबाट समर्थकहरू आउनु हुँदाखेरि मजाले गफ गरेर चिया खाएर बस्ने त्यो समय पनि छैन, तपाईँहरूले पनि देखिराख्नु भएको छ होइन। मलाई मान्छेले कतिले यो हेरिस् त्यो हेरिस् भनेर भन्नुहुन्छ, म साँच्चै हेर्नै भ्याउँदिनँ।
हजुर।
हामीले हिजो अस्ति चाहिँ प्रत्यक्ष क्यान्डिडेट बनाउनु पर्दाखेरि, छान्नु पर्दाखेरि अध्यक्षले तोक लाउनु हुन्थ्यो र बाँकी काम चाहिँ सबै सचिवालयले गर्नु पर्थ्यो होइन। त्यसैले हामी उहाँहरूलाई नराम्रो भन्ने, नराम्रो सोच्ने गर्ने भ्याउँदा पनि भ्याउँदैनौँ होइन, हाम्रो तर्फबाट चाहिँ छैन। तर उहाँहरूले चाहिँ म्याक्सिमम् अहिले त्यो एजको स्वरहरूबाट चाहिँ फोन आएर चाहिँ तपाईँहरूलाई 10वटा घन्टी उपहार दिनुपर्नेछ अनि डोको दिनुपर्नेछ भन्ने खालको फोनहरू आएको छ भनेदेखि होइन, उहाँहरू कसरी कति परिचालित छन्। मैले उनीहरू त्यो नानीहरूको फोन आउँदाखेरि मलाई त के ह्याम्पर हुन्छ र हामी काम गर्ने मान्छे, तर दुःख चाहिँ कहाँबाट लागेको छ भनेदेखि बिग्र्यौ तिमीहरू होइन। मैले त उनीहरूले त्यो फोन गर्नेलाई पनि भनेको छु, तिमीहरू बिग्र्यौ, अब तिमीहरूलाई त्यो घन्टी उपहार दिनेपछि भनेपछि घन्टीले नै लगाएको हो नि त, त्यो त आँखा बन्द गरेर भन्न सकिन्छ नि त होइन। ती कलहरू हामीसँग छन् नम्बर होइन। अनि घन्टी उपहार दिन्छौँ भने अनि हामीले चाहिँ भन्यौँ त्यो घन्टीहरू चाहिँ मन्दिरमा राख्नु होइन, हामीलाई त्यस्तो खालको सहयोग चाहिएको होइन भनेर चाहिँ म्याक्सिमम् त्यस्तो गरिसकेपछि उहाँहरूको चाहिँ अरू अन्य पार्टीहरूको चाहिँ चुनावी क्याम्पेन त्यसरी नै चलेको छ। तर पनि हामी यो काहीँ केही कसैलाई यस्तो खालको फोन धेरै आइरहेको छ भनेर हामी न त्यो फोन के अरे कल डिटेल्स हेर्छौँ न उनीहरूलाई केही भन्छौँ, केही पनि भनेका छैनौँ होइन, भन्दैनौँ पनि। त्यसरी अगाडि बढिरहेका छन्। र अब अर्को पार्टीहरूले चाहिँ गाडी हेर्नु त हिजो अस्ति सामाजिक सञ्जालमा 2-4 दिन अगाडि भारतीय गाडीलाई चाहिँ यस्तो गरेर चाहिँ प्रयोग गरेर उनीहरूले चाहिँ आफ्नो अभियानहरू चलाइरहेको थियो होइन, क्याम्पेन चलाइरहेको थियो, कसैको टाउको दुख्दैन होइन।
हजुर।
अनि बिचरा त्यो एउटा श्रम संस्कृतिको विकास गरौँ, सिकाउँ, माटो छुन सिकाउनुपर्छ, के अरे बालबच्चाहरूलाई माटो छुन सिकाउनुपर्छ भनेर चाहिँ हर्क साम्पाङले चलाएको अभियानमा अभिभावकले आफ्नो बच्चालाई शनिबार लगेर त्यो खेल्न रमाइलो गर्न चाहिँ अभिभावकलाई पछ्याएर जाने बच्चाहरूलाई चाहिँ सञ्जीव सुब्बाले त्यो उपहार दिएको टी सर्टमा साह्रै ठुलो टाउको दुखाइ छ होइन।
अब यो त विषय कस्तो भने गम्भीर किन भयो भने यो निर्वाचन ठ्याक्कै आचार संहिता लागू भयो, त्यस पछाडि यी कुराहरू निस्के र यस विषयमा अझै गम्भीर के भयो भने तपाईँहरूको पार्टी अध्यक्षमाथि मुद्दा पनि लागेको छ।
हजुर ठिक छ।
यी सानो गल्तीले भोलिका दिनमा यदि उहाँको उम्मेदवारिता नै दिन नपाउने अवस्था आयो, त्यो 1 लाख रुपियाँ तिर्नुपर्ने पर्ने हुन्छ।
त्यस्ता कुराहरू आयो भने त यो त समस्या बन्छ।
होइन, ठिकै छ, हामीलाई बोलाउनु भयो भने हामी दिन्छौँ। हामी के अरे प्रमाणसहित हाम्रो इभिडेन्ससहित दिइसकेपछि हर्क साम्पाङले पठाउनु भएको होइन, त्यहाँ चाहिँ बाँकी जिम्मेवारी कसको हुन्छ? अभिभावकको हुन्छ होइन। अभिभावकले जान्ने कुरा हो त्यो चाहिँ। हर्क साम्पाङले त नलानु, नजानु, अब तपाईँले टी सर्ट पाउनुभयो घर जानुहोस् भनेका त्यत्रा चाहिँ प्रमाणहरू हुँदाहुँदै अनि कारवाही गर्ने अनि जरिवाना तिराउने त लज्जास्पद सरकार होइन। अनि त्यो हर्क साम्पाङले बोलेको अनि त्यो आवाजहरू जाऊ माइकिङमा त्यत्रो नानीहरू जाऊ बच्चाहरू जाऊ अब यहाँ के अरे उमा नजाने होइन, प्रचार प्रसारमा नजाने, घर जाने अब तिमीहरू भनेका कुराहरूलाई चाहिँ उहाँहरूले सुन्नुहुन्न। अनि त्यहाँदेखि खालि त्यही कुरा एउटा त्यो एउटा उपहार दिएको सानसानो बच्चालाई उसलाई मन परेको छ, ऊ लाएर घर जान्छ होइन, बस्छ, हेर्छ, खेल्छ, कमसेकम उसको अभिभावकलाई पिरोल्दैन होइन भन्ने हिसाबले उपहार दिएको कुराहरूलाई ठुलो इस्यु बनाउनुहुन्छ भने त्यो उहाँहरूको चाहिँ दुर्घटना हो, हाम्रो चाहिँ उहाँहरूको कुनै पनि हालतमा होइन। हामी बोलाउनु भयो भने जान्छौँ, म जान्छु।
त्यो सरासर तपाईँको मतलब नियत गलत थिएन, ती बालबालिकालाई चुनाव प्रचार प्रसारमा लगाउनका निम्ति होइन, जसले डोनेट गरेको थियो ती डोनरलाई ती टी सर्टहरू देखाउनका निम्ति भनेर मात्रै त्यो काम गरिएको थियो।
होइन होइन होइन, हो हो हो, एकदम त्यति मात्रै हो। त्यो पनि अब हामीले त धेरै अगाडि दिएको त्यो चुनाव चिन्ह माटो त पहिल्यैदेखि हामीले राखिराखेकै थियौँ होइन।
हजुर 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 हजुर।
किनभने प्रचार प्रसार भनिसकेपछि चाहिँ के हो त, कसरी गर्ने त, यो पनि हुँदैन, यो पनि आचार संहिताले दिँदैन, त्यो पनि आचार संहिताले दिँदैन, त्यो पनि हर्क साम्पाङले गरेको मात्रै आचार संहिता लाग्ने होइन, अरूको त लाग्दै लाग्दैन। हामीलाई थाहा छ नि त्यो कुरा, हामी काम पनि
पछिल्लो समयमा चाहिँ रासोपाको पनि केही झन्डाहरू नानीहरूले बोकेको आइराखेको देखिन्छ।
अहिले त अनि निस्किहाल्यो नि। अब त हामी के भन्छौँ भन्दाखेरि चार तारे झन्डा बोकेका साना साना नानीहरू होइन, अनि घन्टीको बिचरा त्यो एउटा सानो बालक छ क्या, त्यो बालक यति धेरै भाइरल भइरहेछ अहिले होइन।
हो।
उसले चाहिँ घन्टीको यसरी बोकेको त्यो निर्दोष बच्चा होइन, त्यो नानीहरूप्रति पनि हामीलाई त एकदम, मलाई त एकदम त्यो स्नेहता जागेर आएको छ। अब हाम्रो यतापट्टिको श्रमदाता टी सर्ट लाउनेहरू पनि इनोसेन्ट, तिनीहरू पनि इनोसेन्ट, त्यो बच्चाहरू रहरले कुद्छन्, त्यो कन्ट्रोल गर्न कसैले सक्दैन क्या, न चाहिँ सरकारले सक्छ न अभिभावकले सक्छ। अब एउटा म घटना सुनाइदिउँ। 5 दिन अगाडि पाँचथर च्याङथापुको एकजना सनिन योङ्या भन्ने चाहिँ उहाँको श्रीमती र उहाँको 5 वर्षको बच्चा लिएर यो सचिवालयमा आइपुग्नु भएको थियो।
हजुर।
संसदीय पार्टीको सचिवालयमा आउनुभएको थियो। त्यही टेबल छ, हामी बस्छौँ, त्यहाँ बस्नु हो, हामी त हर्क साम्पाङलाई यो नानीले भेट्नुपर्छ, भेट्ने चाहना राखेर आएको हो भनेर ल्याइसकेपछि त्यो 5 वर्षको बच्चा, मलाई नाम छ माङसेवा भनेर होइन। अब हर्क सर चुनावी क्याम्पेनमा जानुभएको थियो, यहाँ हुनुहुन्न थियो, अब उनलाई अहिले भेट्नु पर्यो।
हजुर।
अनि ढिलो भयो भनेर बार्गेनिङ गरिरहेको थियो उसको आमा बुवासँग, छिटो छिटो कहाँ हुनुहुन्छ यताउता भनेर गरिरहेको थियो त्यो 5 वर्षको बच्चाले। भरे ढिलो हुँदाखेरि उसको आमालाई खुसी खुसीले हान्दै थियो। उसको आमालाई सोध्नुभयो हुन्छ अहिले फोन गरेर, नम्बर दिउँला म होइन। अनि साह्रै त्यो बच्चाले आमालाई पिरोलेको देखेर म चाहिँ लेख्दै बसेको थिएँ साइडमा टेबलमा। मैले त्यो नानीलाई सोधिहालेँ यस्तो सँगै बसेको छ, ए सानो सोल्टी त्यसरी आमालाई कुट्नु त हुँदैन त, हर्क सर आउँदै हुनुहुन्छ नि भनेर जिस्क्याएँ। त्यहाँबाट मात्र ऊ खुसी भयो होइन, आउँदै हुनुहुन्छ भनिसकेपछि। अब हर्क सरलाई त्यो दिन नभेट्दाखेरि त्यो बच्चाले बुवा आमा पाँचथर नफर्किने डेरा खोज्दै हुनुहुन्थ्यो। अब बस्ने ठाउँ छैन, एक रात डेरा बसेर भए पनि भरे रातिसम्म भए पनि हर्क सरलाई पर्खेर हुन्छ कि बिहान पर्खेर हुन्छ कि हर्क साम्पाङलाई त्यो बच्चाले नभेटिकन उसलाई चाहिँ मानसिक तनाव हुने, खाना नखाइदिने होइन। त्यति धेरै बच्चाहरूले चाहिँ हर्क साम्पाङलाई मन पराउनुहुन्छ क्या।
तर मन पराउनु आफ्नो ठाउँमा छ, तर आचार संहिता त पालन गर्नुपर्छ भन्ने प्रश्न मात्रै, प्रश्नभन्दा पनि यो आम जनताको जिज्ञासा, विशेष गरेर तपाईँ सचिवालयको सचिव हुनुभएको हिसाबले तपाईँबाट यी जानकारी प्राप्त भएपछि आम नागरिकले यो पक्कै पनि अवश्य बुझ्नेछन्, योभन्दा अरू कुरा होइन भन्ने कुरा तपाईँले राखिसक्नु भएको छ।
त्यो त भन्नुहोस्। हजुर, हो हो, होइन। अब धेरै कुरा उहाँहरूले लम्ब्याएर चाहिँ दिमागमा चाहिँ एनी how Harka हराउ भन्ने खालको गरेर अनेक लालछाना अब ताना बाना जाली झेली कुरा गर्नुहुन्छ नि, उहाँहरूको कुरा हो, हाम्रो इन्टेन्सन गलत छैन। के अरे आफ्नो गार्जियनले लगाएको टी सर्ट सुहाउँदिलो देखेन, उसलाई पनि सुहाउँदिलो उपहार दिन्छु म भनेर सञ्जीव सुब्बाले दिएको टी सर्टलाई हामीले वितरण गरेको हो। अन्य केही त्यस्तो खालको केही कुनै उद्देश्य पनि छैन। यो आचार संहिता हामीलाई पनि नियम र कानुनसँगै अगाडि बढौँ भन्ने छ। तर जसले हामीलाई नियम र कानुन सिकाइरहेको छ होइन, उजुरी हालिरहेको छ, ऊ आफै पनि बाल सञ्जालको चाहिँ के अरे अध्यक्ष आफै पनि जेनजी आन्दोलनमा चाहिँ झन्डा ओढेर अगाडि अगाडि झन्डा ओढे के अरे उ गरेर उसको पनि अहिले भिडियो फुटेजहरू, फोटोको चाहिँ तस्बिरहरू आइरहेको छ भनेपछि जसले चाहिँ बाल सञ्जालको अध्यक्षले त्यहाँ लगेर जाहेरी दिएको छ, ऊ आफै अस्ति जेनजी आन्दोलनमा ऊ आफै चाहिँ के अरे यो आन्दोलनको फ्रन्ट फेसमा छ भनिसकेपछि ऊ आफैलाई पनि रिस्क छ।
हजुर हजुर।
ऊप्रति पनि म एकदमै माया लागेर आएको छ क्या मलाई। त्यो स्नेहता कस्तो सम्झेर कसले उल्कायो होला, कसले युज गर्यो उसलाई होइन, कसले प्रयोग गर्यो अर्काको छोरालाई त्यति राम्रोलाई भन्ने खालको चाहिँ मलाई चाहिँ त्यो दया माया लागेर आएको छ। जो अध्यक्ष बाल सञ्जालको अध्यक्ष ऊ आफै नै पनि बालक हो नि त। बाल सञ्जालको अध्यक्षले के अरे झन्डा ओढेर चाहिँ त्यो आन्दोलनको फ्रन्ट लाइनमा आउनुहुन्छ, ऊ आफै आउनुहुन्छ, त्यो सोध्छु म होइन। बाल सञ्जालको अध्यक्षलाई म सोध्छु, तपाईँ बालबच्चाको हक हितमा नेतृत्व गर्ने मान्छेले, तपाईँ आफै बालक हुनुहुन्छ होइन, बालकले चाहिँ त्यत्रो त्यत्रो जेनजी आन्दोलनमा तपाईँलाई चाहिँ के अरे झन्डा ओढेर चाहिँ त्यो आन्दोलन त्यो झगडाको चाहिँ अगाडि फ्रन्ट फेसमा आउन मिल्छ? तपाईँलाई प्रश्न है यो चाहिँ, त्यो अध्यक्षलाई चाहिँ होइन, त्यो तपाईँलाई हो।
अध्यक्षले।
र अन्य धेरै कुराहरू आइरहेछ, बच्चाहरूले झन्डाहरू ओढेका, बोकेका, खेलाका, रुँगेर बसेकाहरू यावत आइरहेछ। त्यसैले सबैतिर हेर्नु पर्यो, सबैतिर हेर्नु पर्यो। खालि श्रम संस्कृति पार्टी र हर्क साम्पाङलाई मात्रै तपाईँहरूले टार्गेट गर्नु भएन होइन। त्यसैले अध्यक्षलाई यो प्रश्न हो, पहिला यो सबै हेरेर लास्टमा तपाईँले आफूलाई हेर्नुहोस् होइन, सही गरेँ कि मैले गलत गरेँ भन्ने कुरा चाहिँ यो अध्यक्ष भाइ जसले उजुरी हाल्नुभयो
अहिले अब राजनीतिक माहौल छ अलिक धेरै, देश राजनीति संवादहरूले गर्दा भनौँ या गाली गलौजले गर्दा भनौँ या एक आपसमा हिलो छ्याप्ने कामले गर्दाखेरि केही महिना चाहिँ देश अलिकति फोहोर पनि हुनसक्छ होला।
हो।
अब अलिकति तपाईँको त्यो जुन अघि एउटा प्रसङ्ग निकाल्नु भएको थियो सहयोगको कुरा, यो कुरामा पनि अलिक धेरै प्रश्नहरू चाहिँ आएका छन्।
सहयोगको कुरा
फेरि तपाईँ नै हुनुहुन्छ आधिकारिक व्यक्ति होइन, सचिवालय सचिव हुनुहुन्छ। जस्तै अब एउटा उदाहरणको लागि पार्टी अध्यक्षज्यूले त क्युआर त राख्नुभयो होइन, त्यो क्युआर आधिकारिक सचिवालयले राख्दा पनि हुन्थ्यो होला।
हो
र अर्को मनोनयन दर्ता गरिसके पश्चात पनि, उम्मेदवारी दर्ता पश्चात पनि खोटाङका तपाईँहरूकै पार्टीका उम्मेदवार आरएनजीले पनि सहयोग गर्नुहोस् है भनेर क्युआर राखेको पाइन्छ। यसरी यो खुलामखुला सहयोग मागेर अगाडि बढ्नु राम्रो कि पार्टीभित्रकै आम श्रमदाताहरू एक आपसमा लेबीको मार्फत पार्टीलाई अगाडि बढाएको राम्रो?
यस्तो होला, अब बिहान कुरा भएको थियो महासचिवसँग मेरो होइन।
हजुर हजुर।
म चाहिँ आज त्यहाँ बिहान सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलतर्फ जाँदाखेरि कुरा भएको थियो, तपाईँले क्युआर हाल्नुभएको छ फेसबुकमा भनेर भने, अँ हालेको छु भने। तर अब उहाँ आफै महासचिव हो होइन, उहाँले त अब त्यो राजनीति ब्याकग्राउन्डबाटै आउनुभएको, धेरै अनुभवी हुनुहुन्छ उहाँ। कसैले चुनावी अभियानमा मलाई सहयोग गर्नुहोस् भनेर भन्छन् होला जस्तो लाग्छ मलाई चाहिँ होइन। सहयोग गर्नु म पनि उम्मेदवार भएर चाहिँ उठ्दाखेरि र मैले चाहिँ त्यो क्याम्पेनमा लाग्ने खर्चहरू पुगेन आदि इत्यादि भयो भने सरसहयोगहरू मागिन्छ होला। तर अब सार्वजनिक रूपमा माग्नुहुन्छ हुन्न भन्ने कुरा चाहिँ अब महासचिव उहाँ आफै जवाबदेही हुनुहुन्छ, मलाई चाहिँ थाहा छैन।
त्यसप्रति तपाईँ कति संवेदनशील हुनुहुन्छ? कति?
मैले चाहिँ अब उहाँ आफै त्यत्रो राजनीति बुझ्ने मान्छे, उहाँलाई थाहा होला, त्यो चाहिँ म जान्दिनँ। तर मैले के भनेँ भने यस्तो यस्तो चाहिँ क्युआरहरू आएको छ, हामी सहयोग गर्न चाहन्छौँ भनेर मलाई टेक्स्टहरू आउँदाखेरि चाहिँ के गर्नुहुन्छ त, तपाईँलाई आर्यन राई मनपर्छ, राम्रो चाहिँ के अरे क्यान्डिडेट हो, अनि उहाँलाई चाहिँ हामीले चाहिँ यसरी सहयोग गर्नुपर्छ भनेर स्वेच्छाले तपाईँले पठाउनुहुन्छ भने पठाउनुहोस्, होइन ल यता पार्टीको तर्फबाट चाहिँ सचिवालयलाई आधिकारिक बनाएर पठाउनुहुन्छ भने तपाईँको चोइस हो भनेर भनेको छ।
किनभने सहयोग त तपाईँ कहाँ आइपुग्दा त्यो आधिकारिक बन्ला, किनभने तपाईँ आफै मार्फत गयो भने त्यो पार्टीलाई सहयोगै भन्न मिल्छ होला एउटा ढङ्गले गर्दाखेरि स्वेच्छाले सहयोग गर्न पाए त।
हजुर। अनि मैले त्यसरी भनेँ, अनि तपाईँलाई ल उहाँलाई डाइरेक्ट पठाउन अप्ठ्यारो लाग्यो, पुग्छ या पुग्दैन भन्ने खालको लाग्छ भने सचिवालयमा पठाउनुहोस् र हामी चाहिँ फल्नाले दिनुभएको यो चाहिँ के अरे फल्नाको लागि हो भनेर चाहिँ हामी त्यो गरेर चाहिँ उहाँलाई सहयोग पठाइदिउँला भनेर चाहिँ भनेको छु मैले त्यस पछाडि कुनै रेस्पोन्स आएको छैन, रेस्पोन्स आउँछ होला।
तर पार्टी चलाउनका निम्ति त्यसरी सहयोगले मात्रै कति दिन होला र तपाईँहरू यत्रो श्रमदाता हुनुहुन्छ देशैभरि, ती सबैजनाले अलिअलि गरेर लेबी उठायो होइन, लगायतका हुन्छ नि, पार्टी सदस्यता वितरण गर्दाखेरिका ती रकमहरूले पनि पुग्थ्यो कि बा अज्ञानता भयो कि भन्ने पनि भन्छन् तपाईँहरूलाई।
होइन, यस्तो छ, यस्तो छ, यस्तो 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 यस्तो। अब पार्टी दर्ता भएको 3 महिना पनि पुगेको छैन होइन।
हजुर हजुर हजुर।
यो त कामहरू त एकदम छिटो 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 गर्नु परेको छ नि। अहिले नै चाहिँ प्रतिनिधि सभाको चाहिँ चुनाव हुन्छ भनेर कसैले सोचेको थियो? थिएन नि त।
जेनजी आन्दोलन हुन्छ सम्म सोचेको थिएन।
जेनजी आन्दोलन हुन्छ भनेर सोचेको थियो कसैले? भदौ 23 र 24मा यत्रो धेरै देशमा परिवर्तन आउँछ भनेर सोचेको थियो?
थिएन।
थिएन नि त होइन।
थिएन।
अनि अहिले नै यसरी चाहिँ चुनाव हुन्छ फागुन 21मा भनेर सोचेको थिएन नि त। हामीले त खालि त्यो 5 वर्ष पछाडि स्थानीय चुनाव हुन्छ त्यसको लागि तयारी गर्ने भन्दाखेरि त हामीले त त्यसको लागि तयारी गर्दै अब चाहिँ हामीले पार्टी बनाउनु पर्छ भनेर गर्दा गर्दै चाहिँ यस्तो छिटो चाहिँ समयहरू कामहरूले चाहिँ हामीलाई यति छिटो छिटो आयो कि त्यसमा त हामीले सबै कुराहरू चाहिँ गर्नै पाएन क्या। तयारी गर्न नै सकिन्छ तर समय कम छ। त्यसैले अब हामीले त्यो फन्डिङ गर्ने कुराहरू, सदस्यहरूबाट चाहिँ कलेक्सन गर्ने कुराहरू होइन, अन्य अन्य प्रोग्रामहरू गर्नेहरू कुराहरूबाट त हामीलाई त समयको कारणबाट त त्यो सम्भव भएन। तर अब हर्क सरको अभियानमा चाहिँ पहिल्यैदेखि त्यो चाहिँ च्यारिटी बेसमै चाहिँ कार्यक्रमहरू र अभियानहरू सफल भइसकेको होइन। अब त्यत्रो श्रम संस्कृति पार्कहरू सबै त्यहाँ पनि हामी फ्रन्ट लाइनमै बसेर काम गऱ्यौँ, त्यहाँ पनि च्यारिटी उठे र अहिले चाहिँ त्यो पार्कहरू पनि कुनै चाहिँ निर्माण सम्पन्न भए, अब कुनै निर्माणाधीन अवस्थामा छन्, बनिरहेका छन्। त्यही श्रम संस्कृति पार्कबाट चाहिँ अहिले धरान उपमहानगरपालिकालाई सबैभन्दा ठुलो चाहिँ के अरे इन्कम स्रोत दिने एउटा उद्गम स्थल बनिसक्यो। अहिले त्यहाँ गयो भने फर्केर आउन मन लाग्दैन, त्यति फुल फुलेर ढक्कमक्क फुलहरू फुलेका छन्। त्यो सबै चाहिँ च्यारिटीबाटै बनेको हो, श्रमदान र आर्थिक दानबाट होइन।
तर कतिपयले चाहिँ तपाईँहरूको महासचिव आरएनजीले राख्नुभएको कतिपय कुराहरूमा चाहिँ के पनि हुन्छ भने जनताले मतदान पनि गर्नुपर्ने, भोट पनि दिनुपर्ने, पैसा पनि दिनुपर्ने, कति थोक दिनुपर्ने, यस्ता कुराहरू पनि उठेका छन्।
हो। हजुर, अब सही चाहिँ सही।
मतदानभन्दा ठुलो त केही नहोला यति बेला चुनावको बेलामा होइन?
यस्तो हुन्छ, उहाँले कर लगाएर दिनुहोस् भन्नुभएको छैन होला, तपाईँलाई स्वेच्छाले दिनुहुन्छ भने मलाई चाहिँ दिनुहोस्। अब खर्च चाहिँ एकदमै हुँदो रहेछ क्या। अब अहिले अध्यक्षज्यूलाई थाहा छैन खर्च दिनमा कति हुन्छ भन्ने कुरा थाहा छैन होइन, तर सचिवालयलाई पुरै थाहा छ होइन।
चुनाव लड्दा खर्च त भइ नै हाल्छ। पुरै थाहा छ।
त्यहाँ अहिले त्यहाँ सचिवालयमा जानुहुन्छ भने त्यो रातो बिल सेतो बिल त्यो मेरो ब्यागमा र त्यो हाम्रो त्यो उमा मिनी मालपोत जत्तिकै छ क्या, त्यो सानो सानो मालपोत जत्तिकै त्यो कागजको टुक्राहरू, एउटाले तेलको भनेको छ पर्चा पम्पलेट होइन, अनि स्टिकरदेखि लिएर अनि गाडीदेखि लिएर यताउता के के हो के के लाखौँ तिर्नुपर्छ।
प्रत्यक्ष उठ्नु भएको, तपाईँहरूको प्रत्यक्ष उठ्नु भएको 109 जना उम्मेदवारहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ सचिवालयबाट के आर्थिक सहयोग छ तपाईँहरू?
हजुर, केही हुँदैन, सचिवालयबाट कसैलाई केही हुँदैन र उहाँहरू आफैलाई उम्मेदवारलाई पनि हामीले अनावश्यक खर्च नगर्नु भनेका छौँ। आवश्यक खर्च प्रचार सामग्री अथवा कहाँ कहाँ भोट माग्न जानु पर्दाखेरिको त्यति मात्रै गर्नुहोस्। अनावश्यक खर्च त्यो गाडीमा ड्याङ ड्याङ डुङ डुङ त्यो मास देखाउने, त्यो फिल्मी शैलीमा जाने, अनि त्यहाँदेखि चाहिँ 50-50 हजार गोजीमा हालिदिने खालको तरिकाले तपाईँ चुनावमा के अरे अगाडि भोट नमाग्नुहोस्। तपाईँको एजेन्डालाई अगाडि सार्नुहोस्, एजेन्डालाई अगाडि राख्नुहोस्, तपाईँ पछाडि हिँड्नुहोस् होइन भन्ने कुरा छ।
अब अन्तिमै आउँदैछ समाजको अन्तिम, लगभग अन्तिम प्रश्न पनि र अत्यन्तै रोचक र आम फेरि जनताकै प्रश्न हो, यो सबै जनताको प्रश्नहरू नै हुन् हाम्रो भन्दा।
3 नम्बर। हजुर, हो,
अब तपाईँ श्रम संस्कृति पार्टीको सचिवालय सचिव पनि हुनुहुन्छ र तपाईँ चाहिँ समानुपातिक सूचीमा पर्नु भएको छ, पहिलो नम्बरमै हुनुहुन्छ, दोस्रो नम्बरमा होला तपाईँ।
दोस्रो नम्बरमा। हजुर,
अबको केही महिना पश्चात तपाईँलाई हामीले माननीय भन्ने दिन आयो, किनभने तपाईँहरूको समानुपातिक मत पुग्ने देखिन्छ हामीले आकलन गर्दा भरे, यस विषयमा हामीले भन्ने त होइन, त्यो देख्छन् धेरै जनताले पनि समानुपातिक मत धेरै आउँछ कि भन्ने, र तपाईँलाई चाहिँ माननीयको रूपमा देख्न पाउने दिन आयो पनि भन्छन्। कति उत्साहित हुनुहुन्छ तपाईँ?
म त यस्तो है, तपाईँहरूसँग त म एकदमै के अरे सञ्चारकर्मी र हामी चाहिँ नङ र मासु जतिकै छौँ होइन। सबै मेरो नेचर पनि थाहा छ तपाईँहरूलाई होइन। मलाई राजनीतिमा इच्छा थिएन होइन, थिएन। र मैले त्यो छान्ने बेलामा पनि म अब हर्क सरलाई नै भन्छ, हर्क सर हो छान्ने होइन, र एक दुई केही व्यक्तिहरू हो। म आफै चाहिँ मेजरमा हुँदाखेरि पनि मैले त्यहाँ इन्टरफेयर पनि राखिनँ, को को चाहिँ प्रत्यक्षमा पठाउनु पर्छ, को को चाहिँ समानुपातिकमा पठाउनु पर्छ भन्ने इन्टरफेयर पनि गरिनँ, त्यो मिटिङमा जाँदा पनि गइनँ, खालि व्यवस्थापन मात्र हेरेँ। सोधिराख्नु भयो मलाई होइन, 3-4 पल्ट सोध्नुभयो, म सिनियर हो एजको हिसाबले उहाँभन्दा, दिदी तपाईँ केमा गर्नुहुन्छ भनेर भन्नुभयो। अब मलाई मेरो क्षमता अनुसार तपाईँलाई केमा ठिक लाग्छ भने पहिला पहिला चाहिँ अनि केमा ठिक लाग्छ त्यही गर्नु, होइन भने म त नगर्दा नि हुन्छ भने। अनि पछाडि चाहिँ अब अहिले त अब दिने नाम दिने दिन आइसक्यो, अन्तिम अन्तिम चरण आइसकेपछि चाहिँ ल अब सक्नुहुन्छ भने होइन, अब यो समानुपातिकबाट चाहिँ यस्तो यस्तोबाट राख्नु ठिक लाग्छ भने म प्रत्यक्षमा चाहिँ गर्दिनँ भने, गर्दिनँ नि, किनभने मेरो आफ्नो क्षेत्र समाजसेवा, गीत सङ्गीत भ्याइन्न पनि होइन। अब म राजनीति ब्याकग्राउन्डको पनि होइन पनि होइन, पहिल्यैदेखि मैले 16 वर्षको 14 वर्षदेखि चाहिँ राजनीति गरेको पनि होइन। तर अब अहिले चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ हामी संस्थापक सदस्य र चाहिँ सुरुवातदेखिको अहिलेसम्म यतिको विकास गरेर यहाँसम्म पुऱ्याएको चिजलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले मात्र त्यो समानुपातिकमा पनि पठाउनुहुन्छ भने पठाउनुहोस् है नाम, होइन भने चाहिँ पठाउनुहुन्न भने पनि नपठाउनुहोस्, तर म चाहिँ काम गरिरहन्छु भनेर भने।
तपाईँले प्रस्ताव चाहिँ गर्नु भएन?
गरिनँ पटक्कै। उहाँलाई सोद्धा हुन्छ, यो त अब यो त मिडियाले देख्ने कुरा हो।
हजुर हजुर
हर्क सर लगायत एक दुईजना त्यहाँ हुनुहुन्थ्यो हाम्रो टिमको, तपाईँलाई ल अब गर्नै पर्ने भयो, अब माया त लाग्छ नि त होइन, नयाँ नयाँ चिजहरू नयाँ नयाँ के अरे आउनु भएको छ, उम्मेदवारहरू आउनु भएको छ, राम्रो राम्रो आउनु भएको छ, नयाँ पुरानो मिलेर गर्ने होइन, जति पुरानोलाई थाहा छ त्यो नयाँ आउनेलाई चाहिँ थाहा छैन फेरि।
हजुर हजुर।
त्यसैले हामी भन्दै लान्छौँ नि त, यस्तो यस्तो छ, हर्क सरको नेचर यस्तो छ, काम गर्ने शैली यस्तो छ, हामी यसरी चलिरहेछौँ भन्ने त पुरानो चाहियो होइन। त्यसको लागि चाहिँ यो श्रम संस्कृतिको पार्टीको चाहिँ संस्थापक सदस्य सबै कुरा भएकोले गर्दाखेरि चाहिँ जिम्मेवारी बोध पनि भएकोले गर्दाखेरि ल पठाउने हो भए यसमा पठाउनु, तर कति ऱ्याङ्कमा राख्नुहुन्छ पनि भनिनँ मैले, 1मा राखे पनि भयो, 10मा राखे पनि भयो, म नपर्दा पनि भयो होइन भन्ने हिसाबले अब हर्क सरले सुन्नुभयो भने मैले भनेको उहाँलाई त्यही नै हो होइन। त्यसो गर्दाखेरि चाहिँ उहाँहरूलाई त्यही 2 नम्बरमा ठिक लाग्यो होला, त्यही नम्बर आइरहेछ। अब भोट समानुपातिकमा भोट आयो भने अब जानुपर्छ भने जाने नै हो होइन, काम गर्न आइहाल्छ, हामीले भोलि गएर काम गर्ने पनि यी नै हो। अनि हामी जतिको खट्ने अझै बिहान 7 बजीदेखि बेलुकाको 12-1 बजीसम्म खट्ने छोरी मान्छे त कमै हुन्छ, म सकि नै हाल्छु, नसक्ने कुरा चाहिँ होइन, तर किन गर्ने धेरै कुरा भन्ने कुरा नै हुन्छ क्या। मलाई चाहिँ त्यस्तो भएको हो, म सकि नै हाल्छु होइन गर्नुलाई, त्यसैले मलाई केही त्यस्तो पनि छैन। अब एकदमै उत्साह त्यस्तो पनि छैन, किनभने पहिल्यैदेखि समाजसँग भिजेर काम गरिरहेको, म धेर थोर मान्छे चिन्छु र मलाई पनि थोरैले चिन्नुहुन्छ होइन, त्यत्रो ठुलो सपनाहरू पनि छैन क्या मसँग, त्यही भएर साह्रै एक्साइटेड चाहिँ छैन म।
तर माननीय चाहिँ तपाईँ अवश्य पनि हुने चाहिँ आम जनताले देख्छ।
लाज भयो मलाई। त्यो त यति जिम्मेवारी भयो, म त यस्तो हुन्छ, म कहिलेकाहीँ चाहिँ अब चाहिँ आयो नि त समय आइसक्यो नि त, अब त बुझ पचाएर मैले ए गरेर त्यो बहानाबाजी गरेर अनि त्यो नचाहिने भन्ने टाइपको भएर भएन।
हजुर हजुर। अब त भएन।
अब त तयारी माइन्ड मेकअप चाहिँ गर्दै गरे हो।
हो।
अब तपाईँहरूले चाहिँ समानुपातिकमा भोट हाल्नुभयो भने हामी चाहिँ त्यहाँ सरकार बनाउन सघाउनेमा जान्छौँ होइन, हर्क सरलाई उहाँलाई सघाउन, उहाँको टिमलाई बलियो बनाउनको लागि त्यहाँ जान्छौँ। म त सक्छु नै होइन, त्यसमा त्यतिको लागि म तयारी चाहिँ भइरहेको छु।
अब अन्तिममा आएँ, तपाईँहरूको प्रत्यक्ष 165 स्थानबाट उठ्नुपर्ने 165 जना उम्मेदवार पुगेन।
हजुर
तपाईँहरूकै पार्टी अध्यक्षज्यूले आउनुहोस्, टिकट लगेर जानुहोस् भन्दाखेरि पनि आइदिएनन् हो?
होइन, त्यस्तो होइन, त्यस्तोले चाहिँ भन्नु भएन उहाँले चाहिँ। अब 3 महिनामा
फेसबुकमा चाहिँ आउनुहोस् है, टिकट लानुहोस् भन्नुभएको थियो।
त्यस्तो भन्नुभएको छैन। टिकट चाहिँ जो जसले चाहिँ हामीलाई त्यो अगाडि पठाउनु भएको छ नि त नाम लिस्टहरू, जस्तै सङ्गठन विस्तारमा संयोजक अध्यक्ष हुन्छ नि त जिल्लाको उहाँहरूले पठाउनु भएको नाम लिस्टवालाहरूलाई चाहिँ बोलाएको हो, अरूलाई चाहिँ होइन। अनि हामीलाई गुनासो छैन, 3 महिनाको अन्तरालमा 119 होइन, त्यसमा अब 119 हो, तर उहाँहरूको चाहिँ अरूको चाहिँ त्यहाँनिर अलिकति डकुमेन्ट्समा केही गडबडी भएर त्यो मिलाइराख्नु भएको छ अहिले चाहिँ, तर फिक्स भएको चाहिँ 109वटा हो होइन।
119 हो कि 109 हो? ए हजुर हजुर हजुर।
अनि त्यति भनेको पनि ठुलो सफलता हो, 3 महिनाको अन्तरालमा त्यति गर्नु भनेको ठुलो कुरा हो। मान्छेले साह्रै ठुल्ठुला कुरा पनि गर्नु हुँदैन, गफ पनि गर्नु हुँदैन, अब बिस्तारै बिस्तार हुँदै जान्छ। यतिकै राम्रो साथ मिल्दै गयो भने प्रदेश छ, हामीले चाहिँ स्थानीय लेभललाई बलियो बनाउन चाहन्छौँ र जहाँ जहाँ हाम्रो उम्मेदवारी छैन होइन, त्यहाँबाट समानुपातिकले चाहिँ भोट दिन चाहनुभयो भने समानुपातिकलाई भोट दिन सक्नुहुन्छ।
स्थानीय चुनाव आउन बाँकी छ।
त्यसैले सहभागिता त नेपालैभरबाट उहाँले सहभागिता जनाउन सक्नुहुन्छ।
सम्पूर्ण कुराको लागि र विशेष समयको लागि हजुरलाई धन्यवाद छ। प्रश्नहरू त थुप्रै थिए, थुप्रै छन् पनि, तर सबै कुरा यहाँ बोलेर पनि साध्य हुँदैन। केही कुरा जानकारीको लागि र क्ल्यारिफिकेसनको लागि मात्रै खास तपाईँलाई हामीले समय मागेको थियौँ। विशेष तपाईँलाई अग्रिम शुभकामना पनि भन्न चाहन्छौँ। माननीयको रूपमा तपाईँलाई चाँडो देखिन पाऊँ। जाँदा जाँदै मेरो अहिलेको संवादमा गरेका हरेक प्रश्नहरूको नियत गलत थिएन, त्यो तपाईँले अवश्य बुझ्नुहुन्छ र आम दर्शक महानुभावहरूले पनि पक्का बुझ्नुहुन्छ होला। यो जनताको जस्तो प्रश्न थियो ती प्रश्नहरूलाई टपक्क टिपेर तपाईँको मात्रै राखिदिया हो।
एकदमै।
जाँदै जाँदै सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँकै तर्फबाट भन्नै पर्दैन, छुटेको विषय छ भने छोटकारीमा राखिदिनुहोस् न।
छुटेको विषय अलिकति अगाडि पनि भने मैले, छुटेकै त नभनौँ होइन, प्रसङ्गमा जोड्दै आएको थियौँ हामीले। सचिवालयको नम्बर चाहिँ अध्यक्षज्यूले चाहिँ सचिवालयको नम्बर अपडेट गरिदिनु भइसकेपछि, उहाँको अफिसियल पेजमा अपडेट गरिदिनु भइसकेपछि पूर्व मेचीदेखि पूर्वबाट भन्दा पनि पश्चिमतिरबाट चाहिँ धेरै कलहरू आइरहेको छ होइन। अब हाम्रोमा चाहिँ उम्मेदवारी छैन, हामीले चाहिँ माटो चिन्हमा कसरी भोट दिने, श्रम संस्कृति पार्टीलाई कसरी सहयोग गर्ने, हर्क साम्पाङको यो अभियानलाई कसरी सहयोग गर्ने, एकदम उहाँलाई चाहिँ चिन्ता छ क्या। सबैलाई थाहा छैन नि त समानुपातिक के हो।
हजुर हजुर हजुर।
जहाँ जहाँ उम्मेदवारी छैन, हामीले अस्ति एउटा भिडियो पनि बनाएका छौँ, जुन जुन जिल्लामा उम्मेदवारी छैन त्यो हामी त्यो पब्लिस पनि गर्छौँ, यो जिल्लामा चाहिँ हाम्रो उम्मेदवारी छैन, त्यहाँ चाहिँ तपाईँले चुनाव चिन्ह माटोमा भोट दिएर समानुपातिकमा भोट दिएर चाहिँ श्रम संस्कृति पार्टीलाई र हर्क साम्पाङको अभियान, उहाँको मिसन र भिजनलाई अझै अगाडि र बलियो बनाउन सक्नुहुन्छ। नेपालैबाट भरिबाट तपाईँहरूले श्रम संस्कृति पार्टीलाई सहयोग गर्न सक्नुहुन्छ। प्रत्यक्ष भएकोमा छँदैछ, नभएको ठाउँमा चाहिँ समानुपातिकलाई चाहिँ माटो चिन्हमा भोट दिएर अगाडि बढाइदिनु होला भन्ने अपिल पनि गर्दछु।
हस्, नमस्कार हजुर।
हस्।